यसमा के भने अघि मैले दुईटा कोलमलाई चाहिँ एउटालाई हाइड गर्ने र एउटालाई चाहिँ अहिले कुराकानी नगरौँ है भनेको थिएँ। कारण के भने हामीसँग यो गुरु योजनाको प्याकेजिङको सङ्ख्या एकभन्दा बढी गर्दाखेरि त्यसलाई सिस्टममा म्यानेज गर्न कहिलेकाहीँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। हामीले त्यो सिस्टमले पनि अलि इजिपी सिस्टमले पनि अलिक सजिलोसँग नचिनेको र अनि हामीले पनि यसलाई म्यानेज गर्न नजानेको हुँदा हामी बरु के गरौँ भने एउटा खरिद क्रियाकलाप प्याकेज एक गरियो भने, मैले यो व्यवहार भनेको व्यवहार, त्यसकारण एउटा क्रियाकलाप एउटा प्याकेज गरियो भनेदेखि जहिले पनि प्याकेज सङ्ख्या 1 यहाँ अनि यो खरिदको क्रियाकलापसँग सम्बन्धित एक क्रियाकलाप गरियो भने हामीलाई काम गर्न अहिले तत्कालका लागि सजिलो हुन्छ। मैले एउटा छोटो यो राखेँ। दोस्रो छोटो के राखेँ भने जस्तो अहिले अब एनुअल प्रोक्युरमेन्ट प्लान चाहिँ इजिपी सिस्टमबाट प्रोक्युरमेन्ट प्लान हजुरहरूले बनाउनु भयो भने त्यो प्रोक्युरमेन्ट प्लान चाहिँ यस्तो देखिन्छ। अब अहिले रिसेन्टली देखिएको यो जस्तो कुनै एउटा गाउँपालिकाको प्रोक्युरमेन्ट प्लान हो, सायद यो चाहिँ एनसिबी वर्क्समा टेन्डर गर्नका लागि यो गरिएको होला, तर यो गाउँपालिकाको यो प्रोक्युरमेन्ट प्लानमा जम्मा एउटा मात्रै क्रियाकलाप छ। यस्तै गरी जस्तो काठमाडौँ डिभिजन सडकको पनि हेर्ने हो भने जतिखेर टेन्डर गर्नु पऱ्यो त्यतिखेर एक एकवटा गर्दै यो डिस्प्ले भएको देखिन्छ। त्यसकारण अपेक्षा गरिएको विषय चाहिँ के हो भने यो प्रोक्युरमेन्ट प्लान यो इन्टिटीको आउँदा यसमा सबै प्रोक्युरमेन्टका एक्टिभिटीहरू आओस् भनेर अपेक्षा गरिएको हो। मैले यति दुई।